विवाहपछि थर फेरिने कुरा हैन, हामीलाई यति सामान्य लाग्छ कि हामी त्यसमा खासै सोच्दैनौँ पनि। विशेष गरी हाम्रो हिन्दू परम्परामा त यो एउटा अनिवार्य जस्तै भइसक्यो। तर के हुन्छ जब एउटा समाजले यो चलनलाई मान्दैन? जब एउटी महिलाको थर जन्मदेखि मृत्युसम्म, मतलब एउटै रहन्छ? आज हामी हाम्रा एक श्रोताले पठाउनु भएको भाषाविद अमृत योन्जनको लेखको गहिराईमा पुग्दैछौँ। विषय हो, तामाङ समुदायमा चेलीको थर किन जीवनभर फेरिँदैन? यो केवल एउटा सांस्कृतिक भिन्नता मात्र हो कि यसभित्र महिलाको पहिचान, अधिकार र सामाजिक सुरक्षाको एउटा बलियो प्रणाली नै लुकेको छ? आज हामी यही सांस्कृतिक मान्यताभित्र लुकेका प्रतीकात्मक र व्यावहारिक पक्षहरूलाई खोतल्ने कोसिस गर्नेछौँ। ल, सुरु गरौँ है त। सबैभन्दा पहिले त दुईवटा परम्परा बीचको जुन खाडल छ, त्यसैबाट कुरा सुरु गरौँ न। लेखकले हिन्दू समाजमा विवाहपछि महिलाको आफ्नो थर हराउने र श्रीमानको थरबाट चिनिने कुरालाई त्वम शरणम भनेर व्याख्या गरेका छन्।
हो, त्वम शरणम, अर्थात् श्रीमानप्रति पूर्ण समर्पण।
यसले त उनको माइतीको अस्तित्व नै, भनौँ न, लगभग मेटाइदिने रहेछ।
हो, र लेखकले यसलाई अलिक कडा शब्दमा भन्दा आफ्नो मौलिक पहिचान गुमाउनु वा एक किसिमको दासत्व स्वीकार्नुसँग जोडेर हेरेका छन्। उनको विश्लेषणमा यसको पछाडि कन्यादानको अवधारणाले काम गरेको देखिन्छ।
ए, कन्यादान।
जब छोरीलाई दान दिइन्छ, उनी वस्तु सरह हुन्छिन् र उनको आफ्नो थर, आफ्नो कुलसँगको सम्बन्ध पनि, मतलब, त्यहीँ सकिन्छ भन्ने तर्क छ।
मतलब कन्यादान शब्दमा नै दान दिने वस्तु भन्ने अर्थ लुकेको छ, जसले महिलाको पहिचानलाई दोस्रो दर्जामा राख्छ भन्ने लेखकको तर्क हो। यो त निकै गम्भीर विश्लेषण हो। त्यसो भए तामाङ समाजमा यसको ठिक उल्टो के छ त?
तामाङ समाजमा ठ्याक्कै उल्टो छ र यो निकै रोचक छ। लेखमा दिएको उदाहरण नै हेरौँ न। मोक्ताङ थरकी चेलीले योन्जन थरको केटासँग बिहे गर्दा उनी श्रीमती योन्जन बन्दिनन्।
ए, हो र?
हो, उनी जीवनभर मोक्ताङ नै रहन्छिन्। श्रीमानको घरमा त उनलाई सम्मानपूर्वक मोक्ताङ स्या, अर्थात् मोक्ताङकी छोरी वा मोक्ताङनी भनेर बोलाइन्छ।
मोक्ताङ स्या।
परम्पराको आत्मा नै ताम्बा, अर्थात् तामाङ समाजको सांस्कृतिक प्रवक्ताले विवाहमा भन्ने मन्त्रमा लुकेको छ। विवाहको सबैभन्दा महत्त्वपूर्ण क्षण चारदामको बेला बेहुली पक्षको ताम्बाले एउटा घोषणा गर्छन्, जसले सबै कुरा स्पष्ट पार्छ।
के भन्छन् त ताम्बाले? त्यो सुन्न मन लाग्यो।
उनी भन्छन्, डिन्छेन आपालका डिन्छेन आमालास्या म्लाला स्याप्रे प्राची रुइवाला छारी मायुङला छारिन मुल्ला।
एकछिन है, यसको अर्थ के हो?
यसको अर्थ हो, आजदेखि बाबुको रगत र आमाको मासुले बनेको यो शरीर हामी कुटुम्बलाई सुम्पन्छौँ। तर चेलीको अस्थि, मतलब हाड, चाहिँ माइतीकै अधीनमा रहन्छ।
ओहो, एक मिनेट। रगत र मासु दिने तर अस्थि नदिने। यो त निकै गहिरो कुरा भयो। यसको मतलब तामाङ संस्कृतिमा अस्थि वा रुईलाई थर, कुल वा वंशको प्रतीक मानिँदो रहेछ।
ठ्याक्कै।
उनको भौतिक शरीर श्रीमानको घर गयो पनि उनको पहिचान, उनको कुल चाहिँ माइतीसँगै रहन्छ।
हो, र यो घोषणा एकतर्फी हुँदैन। यो सुनेपछि बेहुला पक्षको ताम्बाले पनि एउटा वाचा गर्छन्। उनी भन्छन्, स्याक्का मायुङसे प्राची रुइबाला चारी मायुङलान बुसिङलाचु रुइबाला चरी तोडमार्ता साम मायुङला छारी दोन्ला।
ए, उनीहरूले पनि वाचा गर्छन्?
गर्छन्। यसको अर्थ हो, माइतीले चेलीको रगत मासु हामीलाई सुम्पिनुभयो, तर उहाँको अस्थि माइतीकै हो भन्ने हामीलाई थाहा छ। यदि भोलि चेलीलाई केही भयो, अर्थात् उनको मृत्यु भयो भने यो अस्थि हामी जसरी पनि माइतीलाई नै फिर्ता गर्नेछौँ।
वाह, यसको मतलब त चेलीलाई दान दिएको वा बेचेको होइन, एउटा पवित्र जिम्मेवारीको रूपमा जिम्मा लिएको जस्तो भयो।
हो नि।
उनको पहिचानको सम्मान मात्र होइन, उनको सुरक्षाको जिम्मा पनि लियो, जुन मृत्युपछि पनि पूरा गर्नुपर्छ।
तपाईँले ठ्याक्कै समात्नुभयो। यही वाचाका कारण तामाङ समाजमा कन्यादान भन्ने शब्द नै छैन। लेखकका अनुसार छोरी दान दिइने वस्तु नै होइनन्।
ए।
त्यसैले त ज्वाइँलाई देउता मानेर खुट्टा धुने वा ढोग्ने चलन पनि तामाङ संस्कृतिमा पाइँदैन। विवाहले माइती र चेलीको सम्बन्धलाई कमजोर होइन, झन बलियो बनाउँछ, सांस्कृतिक अधिकार र कर्तव्यले बाँधेर।
यो रुई फिर्ता गर्ने वाचा सुन्दा साँच्चै शक्तिशाली लाग्छ। तर यो केवल विवाहको दिनमा गरिने एउटा प्रतीकात्मक कुरा मात्र हो कि यसले चेलीको वास्तविक जीवनमा उनको अधिकारमा पनि केही ठोस प्रभाव पार्छ?
यो कर्मकाण्ड त सुरुवात मात्र हो। यसले चेलीको जीवनभरको अधिकारलाई ग्यारेन्टी गर्छ। स्रोतमा यसका धेरै व्यावहारिक पक्षबारे बताइएको छ। पहिलो त विवाहमा चेलीको मन्जुरी अनिवार्य हुन्छ।
अच्छा।
कसैले जबरजस्ती भगाएर लगे पनि यदि चेलीले अस्वीकार गरिन् भने एक हप्ताभित्र उनलाई माइती घर फिर्ता ल्याउनु पर्ने सामाजिक नियम छ। उनको इच्छा नै सबैभन्दा ठूलो हुन्छ।
अनि सम्बन्ध विच्छेद र पुनर्विवाहको कुरा नि, हाम्रो समाजमा त यो अझै पनि ठूलो मुद्दा हो।
तामाङ समाजमा यो अधिकार संस्कृतिभित्रै सुरक्षित छ। लेख अनुसार तीन चारजना बच्चाकी आमा भइसक्दा पनि यदि कुनै महिला आफ्नो श्रीमानसँग बस्न चाहँदिनन् भने उनी माइती घर फर्किन सक्छिन्।
साँच्चै?
हो, र माइतीले उनको इच्छाअनुसार अर्को बिहे गरिदिन्छन्। उनको घरजमको मामिलामा उनकै निर्णय अन्तिम हुन्छ। माइतीको ढोका उनका लागि सधैँ खुला रहन्छ, भावनात्मक रूपमा मात्र होइन, सामाजिक र व्यवहारिक रूपमै।
एकछिन है, मृत्युपछि पनि माइतीको अनुमति बिना शव चलाउन नपाइने, यो त मैले सोचे भन्दा पनि धेरै गहिरो रहेछ। यसले त महिला सुरक्षाको कुरालाई अर्कै तहमा पुर्यायो नि।
हो, र यो एकदमै शक्तिशाली सामाजिक प्रावधान हो। चेलीको मृत्यु भएमा माइती पक्ष नआई र उनीहरूले स्वीकृति नदिइकन शव चलाउन पाइँदैन।
मतलब माइती पक्ष पुग्नै पर्यो?
पुग्नै पर्यो। उनीहरू आएर मृत्युको कारण सोधपुछ गर्छन्, शवको निरीक्षण गर्छन्। मृत्यु स्वाभाविक हो भन्नेमा चित्त बुझेपछि मात्र अन्तिम संस्कारको लागि अनुमति दिन्छन्। लेखकले यसलाई एक प्रकारको सामाजिक पोस्टमार्टम भनेका छन्, जसले चेलीको सुरक्षालाई मृत्युपछि पनि सुनिश्चित गर्छ।
भनेपछि विवाहमा गरेको त्यो बाचा, अस्थि फिर्ता गर्ने बाचा, मृत्युको क्षणमा सबैभन्दा बढी महत्त्वपूर्ण हुँदो रहेछ है। त्यसो भए चेलीको रुई फिर्ता गर्ने प्रक्रिया कसरी पूरा हुन्छ त?
चेलीको अन्तिम संस्कार, जसलाई घेवा भनिन्छ, त्यसमा यो वाचा विधिवत रूपमा पूरा गरिन्छ। ताम्बा, गान्बा जस्ता समाजका अगुवाहरूको अगाडि कुटुम्ब पक्षले चेलीको अस्थि, जुन उनको थरको प्रतीक हो, माइती पक्षलाई औपचारिक रूपमा हस्तान्तरण गर्छन्।
ए, विधिवत नै?
हो, विधिवत नै। यो विवाहको दिन गरिएको वाचालाई सम्मान गरेको प्रमाण हो।
अनि त्यो अस्थि फिर्ता पाएपछि माइतीले के गर्छन्? त्यसको के महत्त्व हुन्छ?
त्यसपछि माइतीले त्यो अस्थिलाई आफ्नो पुर्खाको भूमि मानिने पवित्र ठाउँ, जस्तै स्वयम्भूमा लगेर शान्त बुद्धलाई समर्पित गर्छन् र उनको नाममा बत्ती बाल्छन्, जसलाई नाङसाल भनिन्छ।
नाङसाल?
अँ, नाङसाल। यसो गर्दा चेली भौतिक रूपमा मात्र होइन, आत्मिक रूपमा पनि आफ्नै पुर्खाहरूसँग मिलेको विश्वास गरिन्छ। मतलब उनी पराई घर गए पनि आखिरमा आफ्नै कुलमा फर्किन् भन्ने मान्यता स्थापित हुन्छ।
यो परम्परा अहिले पनि उत्तिकै जीवित छ त कि बिस्तारै हराउँदै गएको छ?
लेखकका अनुसार यो परम्परा आज पनि जीवित छ। हरेक वर्ष चैत्र पूर्णिमामा बौद्ध र स्वयम्भूमा दिवंगत आफन्तको नाममा बत्ती बाल्ने तामाङहरूको ठूलो भिडले यही सांस्कृतिक निरन्तरतालाई देखाउँछ।
ए, हो र?
हो। उनीहरू आफ्ना चेलीबेटी अन्ध्यारोमा नपरुन्, उनीहरूको आत्माको यात्रा उज्यालो होस् भनेर प्रार्थना गर्न त्यहाँ जम्मा हुन्छन्।
त्यसो भए आजको हाम्रो कुराकानीको सार के देखियो भने तामाङ चेलीको थर नफेरिनु भनेको केवल एउटा चलन मात्र रहेन रहेछ। यो त उनको स्वतन्त्र पहिचान, माइतीसँगको कहिल्यै नटुट्ने सम्बन्ध र जीवनभरका सामाजिक अधिकारहरूको एउटा शक्तिशाली प्रतीक रहेछ।
हो, जन्मदेखि मृत्यु र त्यसपछि पनि आफ्नो कुलसँगको सम्बन्ध कायमै रहने हो। र लेखक भन्छन्, यो त संस्कृतिले नै दिएको नारी स्वतन्त्रता हो। उनले यसको तुलना हिन्दू समाजको कन्यादान परम्परासँग गर्छन्, जसले महिलालाई दान दिइने वस्तु बनायो।
लेखकको तर्क छ, त्यही कन्यादानको अवधारणाले गर्दा महिलाले आफ्नो अधिकारका लागि सडकमा आएर लड्नुपर्ने अवस्था बन्यो। तर तामाङ परम्पराले यो अधिकार संस्कृतिभित्रै दिएको छ।
यो तुलनाले गहिरो सोचमा पार्छ। एउटा संस्कृतिले अधिकारलाई परम्परामा नै बुनेको छ भने अर्कोमा अधिकारका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था छ भन्ने लेखकको विश्लेषण निकै मार्मिक छ।
यसलाई अझ ठूलो सन्दर्भमा हेर्दा थर फेर्ने वा नफेर्ने कुरा व्यक्तिगत रोजाइ मात्र नभएर त्यो समाजको बनोट र शक्ति सम्बन्धको सूचक पनि हो भन्ने देखिन्छ। हो त।
थरले केवल वंश चिनाउँदैन, त्यसले समाजमा एक व्यक्तिको, खास गरी महिलाको स्थान र अधिकारलाई पनि परिभाषित गर्दो रहेछ।
अन्त्यमा यो स्रोतले एउटा निकै महत्त्वपूर्ण प्रश्न हाम्रो सामु छाडेर जान्छ। लेखकले आधुनिक तामाङ महिलालाई एउटा विकल्प दिएका छन्। आफ्नो संस्कृतिले दिएको यो हक अधिकारलाई निरन्तरता दिएर स्वतन्त्र रहने कि अरू संस्कृतिको सिको गरेर आफ्नो थर फेर्दै मुक्तिका लागि आन्दोलन गर्ने। यसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। हाम्रो समाजमा थर जस्तो सामान्य देखिने कुराले वास्तवमा हाम्रो पहिचान, अधिकार र सामाजिक स्थानलाई कति गहिरोसँग परिभाषित गरिरहेको हुन्छ।